Hello guys, welcome to my vlog है। आज पनि हामी उता माछा मार्न जाने भन्ने कुरा भएको छ। केराबारीको तल खोलामा जाने, उतै चाहिँ माछा मार्ने, खाने, बस्ने भन्ने कुरा भएको छ दाइहरूसित। अनि भालेहरू लाने, खाने, आज उतै बस्ने, अनि भोलि बिहान मात्रै हामी फर्किने भन्ने कुरो भएको छ। अनि त्यही हो, दाइहरू बाहिर आइसक्नु भएको छ, म चाहिँ अब निस्किन्छु। अनि आजको मेरो भ्लगमा चाहिँ त्यही केराबारीको तलको खोलाहरूको चाहिँ सबै कुराहरू के के, कति माछा मारिन्छ, कति के के हुन्छ भन्ने त्यही कुराहरू समावेश हुन्छ होइन। मैले फेरि आज यो बाटोमा धुलो छ नि त, सिद्ध बाबाकोतिर त्यो बाटो बनाउँदैछ नि त, त्यही भएर यो धुलोबाट बच्नको लागि यो विन्ड स्विटर लगाएको छु। अब ल उहीँ गएर भेटौँ ल। तयारीहरू यस्तो छ, भाँडाहरू, टाट, तिरपाल, देप्चीहरू, यतापट्टि जाल छ, करेन्ट जाल, एउटा ठुल्दाई यता स्कुटीमा, मेरो स्कुटी यहाँ छ, आज स्कुटी लिएर जाने, बाइक बेचियो।
भौनी बेला त यार उता कुमारी दिदीको उसको के अरे अपरेसन कुमारी दिदीको अपरेसन भयो अरे, उहाँ मोरियाको त आउने भने
यतापट्टि सानलाई जाने क्रममा छौँ।
यो सामान ल्याउनु
त माइली आमा, बुढी, बाबु हाई। ए ल, मेरो झोला यहाँ प्याक भएछ।
यहाँ बुटोलमा के अरे यो कराई सराई तिमीहरूले
मेरो झोलामा यहाँ छ के के छ, मेरो कपडाहरू अलिअलि, चप्पल यो प्लास्टिकमा, लाइट, टवेल,
त्यही गर्न आएको होइन स्कुलबाट।
त्यही छ।
नौकु।
ल ल, अब चाहिँ हामी चाहिँ घरबाट हिँडेको अवस्था है। दाइहरू चाहिँ अलि अगाडि जानुपर्छ, त्यहाँ राजदाईको घरसम्म। त्यो सामानहरू अझै भालेहरू के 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 राख्नु छ नि त, त्यही भएर अगाडि जानुपर्छ। म पनि अब हिँडेँ। मेरो चाहिँ ठ्याक्कै अहिले चाहिँ हाम्रो कति 11:19 भयो। ल आज स्कुटी लिएर ल बुढी बाई।
बाई, राम्रोसँग जानु, शुभ यात्रा।
ल ल ल ल बाबु बाई बाई बाई। ल ल, हाम्रो खानेकुराहरू,
हरियो हरियो मकै करम करम
अचार फुटेको कुटी ब्यागमा केही हालिदिउँ न त।
तेल, प्लेटहरू, गिलासहरू, चामल, यो खाली भयो।
भयो पर्दैन।
यो त हाम्रो दुईवटा भाले
तर चाहिँ खुट्टा बाँध्न पर्यो यार।
कसरी कति किलो भयो दुईवटा गरेर?
तिनवटा भन्नु न।
तिनवटा
तिनवटा हो?
अरू बस्छ।
12 किलो।
ए बा, तिनवटा आइज, एउटा यो, एउटा उता बसी उता फर्केछ, एउटा यो।
टाइट गर्ने हो कि यसलाई सबै पोलेर खानुपर्छ, बल्ल तोडिन्छ, नभए तोडिन्छ।
ल ल, हाम्रो तिनवटा भाले चिरिप झ्याप बास्नै लाग्यो यार।
गाडी लिएर आउँछु
ठ्याक्कै कति किलो भयो थियो यो तिनवटा गरेर? 12, 4 3 12 है।
ठ्याक्कै चार चार रहेछ हो यो अलिक सानो छ
यो कि कालो होला सानो होइन र?
यो।
कालो ठ्याक्कै 4 किलो छ।
जेको हालिदिउँ है।
ल ल, हाम्रो भाले एउटा दुईवटा, कताको अर्को कालो एउटा किसिमकै गरेर लिएर हिँड्न लाग्यो है।
आइहाल्यो। ए एउटा यता
यसलाई डोजर।
ल अहिले हामीले चाहिँ मासु पकाउने आइटमहरू मुला, गाजर, काँक्रा, धनियाँ किने मैले आएर यहाँ प्याज, निम्बु, टमाटर, धनियाँ, मुला, गाजर।
एउटा
हाम्रो साउजी यहाँ आयो भने साउजीले एकदम मिलाएर दिनुहुने रहेछ। बोरा गरे दाइ। यहाँबाट फेरि बाटो फाट्यो होइन, हाम्रो यो यतातिर माथि जाने गिद्धेभिरको बाटो, यो हुँदै उता खैरेनतिर जान्छ। हामी चाहिँ यो बाटो चाहिँ खोलामा जान्छौँ है। उता खोला कटेर पारी आयौँ पहिला, यहाँ तल खोला छ, अनि अब फेरि पारीबाट फेरि खोला तल जाँदैछौँ है त हामी। अहिले चाहिँ हामी तल झरिसक्यौँ,
हजुर दाइ नमस्ते। हजुर सन्चै हुनुहुन्छ हजुर?
यहाँ यो एउटा औषधि पाइन्छ अरे
अब खोलातिर जान्छौँ।
होइन के थियो दाइ खबर?
क्या तुथु भन्ने, म त लिएर आउन पर्यो
यतापट्टि हाम्रो दाईहरू यता हुनुहुन्छ
औषधि।
चट्टसित।
त्यो माछा त्यो जाल थाप।
अब यसलाई कटिङ सुरु हुन लाग्छ हाम्रो, एउटा काटिसक्यौँ, त्यो दुइटाको पालो छ। अब यसलाई यहाँ काट्ने भनेको यहाँ काट्न क्यान्सल भयो, खोलामा गएर काट्ने भइयो, उतै साफ गरेर ल्याउने।
औषधि भयो लेखतिर गइदियो। त्यो गाईघाट हुँदै मनरानी जाने बाटो देखाइ नि हुन्छ होला क्या मूल बाटो।
हाम्रो एउटा गाडी, प्रदीप दाई, यता धने दाई, यता स्वामी दाई, निर्मल दाई, साल दाई, गोविन्द दाई, गोरे बाजे।
यो त दुखिरहेको त्यो माछा निस्कने हजुर, मन्दानी मन सडक भनेर लेखेको हुन्छ होला। यहाँ माछा मार्न आएको हामी।
हाम्रो
कति त्यो 14 लाख भन्नुभएको
हो यो खोलामा 14 लाख, के को 14 लाख हो?
छ भन् त।
एग्रोभेटमा होला के? यो खोलाको आज माछा हामीले कति मारिन्छ अहिले थाहा हुन्छ है त। करेन्ट जाल ल्याएको छौँ थापेर चट्टसित। आज हामी चाहिँ हो यही सिमलको बुट्टा मुनि मजाको हावा लाग्छ, यहीँ बस्छौँ। खाना यहीँ बनाउने, काटेर मात्रै उताबाट ल्याउँछौँ भाले, अनि माछा मार्छौँ अलि एकछिन। यो राति यहीँ मुनि बसिन्छ।
गणेश नगर हुँदै मन्दानी जाने बाटो।
ल खोलातिर लागियो।
तेरो जम्मै
ल है ल है,
यता यो खोलाको उतापट्टि के उ त्यो हो उहाँ।
खोलातिर लागियो। आम है आम, झ्याप झ्याप झ्याप। मैले फेरि यहाँ मेरो भागमा भाले परेछ, म भाले देखाउँछु।
त्यही हो कति बच्चा थियो यही।
भाले अब एउटा काटियो।
आज
ल पकाइछ दाइ, सबै कुटपुटाएर लाने हो
कति दगुरिएको छ हेर्नु।
साँच्चै होला कि।
अरे हेर्न कति दगुरिएको यार। अहिले त मान्छे उस्तै भयो।
अब यहाँ हामीले यसरी करेन्ट जाल हालिन्छ सानो चाहिँ।
खोले हानिदिइहाल्नु पर्यो। यहाँ बहुत छ यार। यो माटो हो के? माटो
ल ल ल है, सुरुको लटमा दह्रो पार्नुपर्छ है।
कसरी लगाउने यहाँ? कोट ठुलो रहेछ यार। कभर
हो त्यो ढुङ्गातिर हान्नुपर्छ क्या दाइ, त्यो कोप्चेरामा के।
यसरी के?
हजुर रस।
रस।
बनाएर।
म त के गर्नु भयो भनेर।
पर्दैन।
यहाँ चाहिँ राम्रो भिडियो खिचिएन छ होइन, उता घाममा राखेको मोबाइल ओभर हिट भएछ र खिच्दाखेरि अड्की अड्की खिच्यो। यहाँ झन् दाईहरूले रमाइलो गर्नुभएको थियो माछाहरू छोपेर। ल र माछा चाहिँ यहाँ दुईवटा परेको छ। यतापट्टि अब आगो फुक्न लाग्यो हामीले। पहिला के गर्ने अरे, कुखुरा पोल्ने? ल ए सही हो, भयानक पर भयानक।
बनाउने
यतापट्टि ल हाम्रो कुखुरा पोलाइ हुँदैछ, हालिदिएको भित्रै पुरै चट्टै
भयो के?
एकैचोटि हो। यस्तो छ हाम्रो यो आज बसेको ठाउँ। त्यहाँ त्यो हाम्रो टोपीभन्दा तलपट्टि त्यो पानी बगेको ठाउँमा दुईवटा जाल त्यहाँ थापेछौँ। एउटा चाहिँ हामीले उतै परै छोड्यौँ के अरे होइन, थापेर छोड्दैछौँ। एउटा जाल यहाँ दाईहरूले यहाँ टाङ्न लाउनु भएको छ, उहाँ नै खोल्दै हुनुहुन्छ अहिले चट्टसित। यता ऊ उहाँसम्म दाईहरूले तान्दै हुनुहुन्छ। अब यसलाई फेरि बिछाइन्छ। त्यही हो, दुईवटा चाहिँ हाम्रो परिसक्यो माछा त्यहाँ छ, राम्रो माछा परेछ। अब हेरौँ साँझसम्म कतिको खतरनाक माछा पऱ्यो दुईवटा। एउटा जाल पर छोडेछन्, दुईवटा त्यहाँ छ।
यहाँ भुटुवा पाक्दैछ, भुटुवा र चाउचाउ एकैचोटि पकाउने कुरो भयो। के अरे पहिला चाहिँ भुटुवा पकाएर अनि त्यसपछि लास्टमा चाउचाउ हालेर एकैचोटि चाउचाउ चिकन हुने भयो। चाउचाउ भुटुवा चिकन भुटुवा एकैचोटि हुन्छ। त्यही हो। अब त्यही खाएर अनि फेरि अलि माथि सर्छौँ हामी। अलिअलि माछा परेछ, अझै थाप्दै हुनुहुन्छ दाइहरूले, अहिले देखाउँछु है त्यो उता। दुईवटा चाहिँ उता पछाडि छ, यता भुटुवा पाक्दैछ, भुटुवा चाउचाउ एकैचोटि यहाँ चट्टसित। अनि दाइहरूले यहाँ अर्को जाल बनाउँदै हुनुहुन्छ, दुईवटा जाल त्यहाँ छ। कुखुरा काटियो हाम्रो। एकचोटि नुहाएर आइसक्यो, डुबेर आएको, बल्ल शीतल भयो, घामले खादियो, रमाइलो भएछ चट्टसित। यही हो हामी बसेको ठाउँ होइन। अहिले यहाँ चाहिँ हामीले नास्ताहरू मात्रै खान्छौँ चट्टसित। हजुर ल ल दाइ, यहाँ नास्ता मात्रै खान्छौँ, भुटुवाहरू च्याउच्याउहरू खान्छौँ होइन। अनि फेरि हामी अरू खाना खान चाहिँ माथि जान्छौँ। चौपारी छ माथिपट्टि बाटोको छेउमा एउटा मजाको ठाउँ छ, त्यही आज बास पनि उतै बस्ने, खाने उतै, खाना खाने उतै। हाम्रो एउटा जाल यहाँ छ, अरू जाल चाहिँ थापिसक्नु छ तल माथि जताततै। आज माछाको सातो खाने भन्नुहोस् दाइहरूले। खोला यही हो। यो खोलाको नाम के अरे? तिनौ हो र? होइन हो र, तिनौ अरे। यता तिनौ हो, बुकुराउँदै।
यार।
अहिले पर्छ पर्छ, अब रात पर्न लाग्यो।
अब राति
होइन, सुरुमा त्यति ठुलो परेको त हो नि, अनि त्यति साटेको त हो।
परेकै छ नि।
त्यो त थाप्दा थाप्दै हो नि।
दिनमा ननिस्किने
पानी नपुग्ला जस्तो भयो, दिल्लीलाई फोन गरेर 2 कार्टुन पानी लिएर
ल अब हाम्रो यहाँ भुटुवा खाने बेला भयो, नास्ता भुटुवा र चिउरा।
एक कार्टुन त गाडीमा छ, यहाँ भ्याइयो यतै आउँछ।
के अरे हाम्रो छुट्नु भएको भनेको राज दाई र थमे दाई, दिल्ली दाई,
त्यो खोलाको पानी त पकाउनै मन लागेन।
चमच त केही पर्दैन होला।
अनि थमे दाईको साथी एकजना, 3-4 जना छुट्नु भएको छ, अहिले आउनुहुन्छ। दाईलाई राखिदिन्छौँ भुटुवा हामीले। अहिले चाहिँ हाम्रो चाहिँ भुटुवा र चिउरा के अरे अलिअलि नास्ता गरेर
त्यो पनि के अरे भान्जाको र
अनि खाना पकाउनुतिर लाग्ने होला सायद है। भन्ने भन्नु त्यही।
ओ यस यस
यास यास।
10-12 जना हामी छौँ। राति भूत कति आउँछ थाहा छैन।
मान्छे चाहिँ 10-12।
मान्छे 10-12 जना, भूत चाहिँ कति आउँछ अब यहाँ।
भूत भूत होइन, किचकनी आइदियोस् भन्नु न। अब
किचकानी त आए ठिकै छ, नआए ठिकै छ।
माछा जम्मा 3 केजी मारिएको छ होइन अहिलेसम्म।
ओहो
कत्ले माछा होइन, काँचै टाउको खाइहालियो।
ओ चढाइयो कि नै अरे?
चढाइएन, कहाँ चढाउनु
चढाइयो,
या
बिर्स्यो।
रक्सी पुरै चढाइदिएको छु, माछा मासु पनि चढाइदियो, अब खाइँदैछ।
हो ल ल ल अब खाना सुरु।
हाम्रो लागि त अब पहिलेदेखि एकदम नजिकको
पकाएर नि हो।
खै त माछा, अनि माछा छैन त।
ओ त्यहाँ छ माछा, हेर त, ऊ त्यहाँ ढुङ्गामा।
के हो र?
ऊ
ढुङ्गामा छ भने चाहिँ कति होला?
त्यहाँ के त्यहाँ सुकाएको छ क्या, आधी किलो जति पुरै बनाएर सुकाएको। अब त्यो शाकाहारीले के काम
यहाँ थोडी भने म गाउँको कुरा गरेको हो कि अहिले।
गाउँबाट हस्तान्तरण कार्यक्रम हुन्छ नि त यार।
हस्तान्तरण भएको थियो नि,
हामीले चाहिँ यिनीहरूलाई दिएको हो क्या, यताउता सबै कुरा।
त्यो हो नि त गुरु।
बाख्रा चोरो, कुखुरो चोरो, सबै कुरा क्या।
बाँडा गुल्ट्या हो।
पाडा लैनो पाडो झ्यापझुप पारो केटा हो।
घिउकोटी नै उठाएर हिँड।
घिउ कोटी।
आज सब गोर्खा लाग्छ नि, आज फेरि लाग्छ।
उठाएर हिँडेको केटा हो।
अरूभन्दा नि हाँसो खतरा थियो त्यतिखेर, त्यो हाँसो छैन अहिले गाउँमा।
एउटा डाँडा, त्यस्तो डाँडा हाँस्यो भने पाल सुनिने है।
नरेन्द्र सरलाई रिस उठाउने हाँसो हो। नरेन्द्र सरलाई रिस उठाउने, हामीलाई त भनिदियो त्यतिखेरको उस लिटलहरूको उसो हो।
होइन, उसमा जाऊँ न यार। नरेन सर उता होइन, जर्गा हो कहाँ हो यार?
होइन,
उयो बाह्रगङ्गा,
ढुङ्गा ढुङ्गा
ए ढुङ्गा गएर हाँसौँ न हेर यार।
ढुङ्गा ढुङ्गा हामी सबै गएर हाँस्छौँ नि।
ए बाह्रगङ्गा मैले देखेको छु क्या घर भएको 4 नम्बरबाट
राम्रो त्यहाँ गएर गर्छ नि, मलाई रिस्का पक्का भन्छन्।
12-13 जना छन्।
पिठो बनाउने एउटा चुल्हा।
दाइ राम्रो बनाउनु है पिस।
हौ सबै
आज ढिलो आउनुभयो।
पिर नगर्नु ल ल, पिर नगर्नु, अलिअलि गर्दा भयो।
अनि बोरा भित्र मात्रै हो कि यो?
भित्र हो
ल ल,
त्यो त फालियो के? त्यो बोरा त उहीँ फालिदिएको कि मैले दाइ? त्यो त त्यो फटालेको बोरा थियो नि त।
गुलाएको क्या त्यो झरेको बोरा क्या।
उता घर
हुन्छ हुन्छ, हो यसमा राखौँ त। हो यसमा राखौँ त ल, काटेको जति चट्टसित। हाम्रो दाइ पनि पछि आउनुभयो, हजुर पनि ढिलो आउनुभयो, थमे दाइ ढिलो आउनुभयो, दिल दाइ ढिलो आउनुभयो, राज दाइ।
यस्तो भयो के, आफ्नो काम पनि गर्नु पर्यो।
ढुङ्गा राखिदिउँ दाइ पुठामा, ढुङ्गा राखिदिउँ पुठामा ठुलै।
पर्दैन, ढुङ्गा राख्नु झन् बिजाउँछ।
ल अब हाम्रो खाना पकाउने कुरो भयो।
हाम्रो युट्युबर
एउटा चुलो यहाँ भयो, ट्र्याक्टरमै ढुङ्गा लोड गर्नु लागि चाहिँ गर्नुभयो है। ढ्वाक कि ढ्वाक। ल अर्को चुलो यता बन्दैछ हाम्रो, एउटा त्यहाँ एउटा यहाँ, यता कुरा कटिङ। ल है ल है, भाँडा हेरेर बनाऊँ क्या हो। भाँडा भनेको एउटा त्यो ठुलो देप्ची हो के अरे नि, अर्को मासु त्यो कराईमा अटाउँछ र दाइ।
भोलिलाई चाहियो नि, भोलिलाई राख्ने।
ए भोलि बिहान पनि खाएर जाने हो, बिहानै सुइकिने होला भनेको म त।
भात यसमा पकाएपछि
ए भोलि पनि हो। हजुर उता। ल अब हाम्रो यहाँ लसुन खोल्सिँदैछ। थर्टी एउटा चुल्हामा आगो बल्यो, उता काट्दै हुनुहुन्छ। यतापट्टि हाम्रो चामल सामल मसलाहरू यताउति छ। उता जाल हान्दै जानुभयो दाइहरू, चट्टसित जाल बिछाएकै छ।
यसरी काटिन्छ नि।
अब पिस बनाउनु है त्यसलाई, हो त्यसलाई पिस बनाउनु त ल।
अलिकति मिस्टेक त हुन्छ अलिकति, तर
अलि कन्ट्रोल नहुने रहेछ होइन, तर दाइले त्यो गरिराख्नु नै ल्याउनुहुन्छ मेसो त।
अब
ओ ढिलै भइसक्यो नि त कामै ढिलो
त्यो भ्याइने बेला भयो के।
अनि
यहाँ बनाउँदै उस गरेको बनाउँदै
सिलौटो अर्ग्यानिक हो, सिलौटा। ए कहाँ राखेको त त्यो फेरि? ए बनाउँदै हो बल्ल।
अब
ए थिच्ने। हाम्रो अर्ग्यानिक सिलौटा हान्नु त्यसलाई कुट्नु। ए गर्दाखेरि के आउँथ्यो अरे हातमा? ल यहाँ सिलौटा भन्दैछ हाम्रो।
भोकले कोही मरे होइन।
भोकल ए सबै अगाहन्, यसो मुख चलाइदिए मात्रै गर्ने हो क्या सबैले, होइन त?
उतेर आएको भए आउनेवाला भयो भएन त।
ल हो माछा त अहिले त आएछ त 3 किलो जति।
परेको हो नि माछा
माछा सानो पो हो र,
बहुत धेरै छ नि।
माछा सानो पो हो र।
अर्को माछा खोइ अर्को।
यता
जाल नतान्दै यति आएछ फाल्ने जालले।
अर्को माछा।
अनि जाल तान्यो भने कति आउँथ्यो होला?
अझै त्यो भन्दा यहाँ
के हो नि
अनि
अहिले त पऱ्यो रहेछ।
ल ल खिचौँ।
ए फोन आएको थियो अहिले।
गजब छ नि।
मैले यहाँ कि उठाउनु हो? देवीनगर कि आयो भने के उठाउनु हो?
मासु खिचौँ।
उठाउने कि? उताबाट आयो भने के भन्नु? भन्नु फेरि यहीँ भनिदिने यस्तरी भनेर।
अब यहाँ मासु
हालौँ न यार, तपाईँलाई मिठो मिठो बनाएर दिन्छु भने मैले।
ल झ्याप कि झ्याप।
नै नै नै, पहिला मासु भुटेको भए ठिक्क हुन्थ्यो कि।
होइन, यो स्टाइल पनि राम्रो हो दाइ।
प्याज डढ्दैन नि त।
नै, प्याज त पछि रातो भएपछि बल्ल हाल्ने हो कि।
पहिले मासु हालिदिने। ए
मासु रातो रातो हुन्छ नि, बल्ल प्याज हाल्ने हो कि।
के भन्छ त्यसको नाम? पत्रकार धमलाले चाहिँ गर्नुभयो, म कसरी हिँडौँ दाइ, ऋषि धमलाले चाहिँ गरेको। कसरी छोपेको अरे माछा? नमस्ते गरेर आफू लोटे नि माछा छोड्नु भएन है।
म कसरी हिँड्नु?
यो राम्रो यो घाटबाट।
राम्रो हाल्दिनँ, त्यहीँ हाल्नु।
ल हाम्रो मासु पाक्न लाग्यो।
भर्खर धोएर ल्याइहाल्छु।
हाम्रो डिली दाइ आज सेफ।
त्यो यही पानीमा धुने चामल।
यो माछा चाहिँ भोलि चाहिँ खाने कुरो भयो है।
माछा त भोलि मिसाएर।
ए अझ यहाँ चाउचाउ यत्रो रहेछ यार, टन्नै रहेछ चाउचाउ त यार।
अझै 20वटा छ।
चाख्नु चाख्नु दाइ। यहाँ बत्ती बाल्यो, केले बाल्यो बाल्यो है यहाँ त्यो डाँडामा। त्यहाँ केही छैन, त्यहाँ न बस्ती छ न बाटो छ न केही छ है। ठाडो भिर हो। अब यो भिरमा मेरो उता छ लाइट दाइ, यहाँ छैन, यहाँ छैन कि खत्रै बालिराखेको त यार। कता गयो हरा? के हो खै हराइराखेछ, हामीलाई डराउनु दिएको कि के हो बुझ्दैन। अघि केही थिएन त्यहाँ, न बाटो छ न भिड छ, ए के अरे न बाटो छ न बस्ती छ, केही छैन है त्यहाँ। मजाले बोल्यो यार। धन्दाइ मच्छड आए के गर्ने अरे?
गाला गाला चड्काउने, गाला गाला चड्काउने।
किन ठोक्ने हो मच्छरलाई? ए
10 बज्न लाग्यो, 11 बजे।
लाइट मार्यो भाइ,
मार्यो। अब फेरि हामीलाई
धेरै माथि भएपछि बाटो यस्तो अप्ठ्यारो छ, खोला छ होइन, ढुङ्गा खाल्टा दह छ होइन, दुनियाँदार छ। मैले कसरी समात्नु भन्नु
हिँड्ने कि माटो छोड्ने हो?
ढुङ्गा चिप्लो छ, लडिन्छ, यता हातले समात्नुपर्छ, उताले समात्नुपर्छ, हिँड्दाखेरि यसरी समात्नुपर्छ, यसरी हिँडिन्छ नि, हातको सहारा महत्त्वपूर्ण हुन्छ नि त, कसरी समात्नु भन्नु, दुईटा हातमा के छ?
धेरै हुन्छ नि।
एक ठाउँमा त ढुङ्गा ढुलेछु, माछा चढ्न भएन, हड्डी दुखेछ, त्यो ढुङ्गा खाएर कि ढुङ्गा त भन्न पर्यो, हड्डी ठोक्यो ढुङ्गा
फर्किँदाखेरि म अगाडि थिएँ, उहाँ चाहिँ चिप लिएर लडिसक्नु भएछ,
दुईटा हात चाहिँ माछा छोड्नु भएन।
भनेको त होइन, ठिक छ, माछा ठिक छ अरे, ज्यान मतलब छैन, माछा ठिक छ भन्नु त टाइपको।
तर त्यो हड्डी बहुत दुखेछ।
होइन, जे काममा गएको त्यो राम्रो गर्नु। अय्या बा।
अब बिहान जोखान दिनभरि घाममा चराखान, न जान न पानी छ,
पानी छ।
कहाँ हुन्छ त?
माछा कसरी समात्नु?
ल अब हामी चाहिँ यहाँ सुत्ने अरे, दाइहरूले यहीँ सुत्ने भन्नुभएको छ। उता चाहिँ गीतहरू बजेछ, एकछिन नाचगान गरेर यहाँ आएर पल्टिने भन्नुभएको छ। पल्टिने के अरे नाच सुतिन्छ कि सुतिन्छ थाहा छैन। हजुर के अरे दाइ? ओ त्यही हो त दाइ। ल।
यहाँ डराउनु थियो। अब यस्तो के अरे ठाडै कहेरामा चाहिँ कसरी बत्ती बल्यो, मान्छे गयो भने कसरी गयो भन्ने कुरो भयो। हामीलाई डराउनै दिएको हो।
भूतले हो क्या, भूतले।
भूत हो भूत। अब यस्तो चाहिँ हो, यो ठाडै हो, यस्तो त कसरी मान्छे जान्छ यार। पल्लो अरिङ्गाल पोल्न गयो भन्ने हो भने कसरी जान्छ, मान्छे जाने ठाउँै छैन यार।
होइन, बाटै छैन, केही छैन, ठाडै छ।
अनि त्यत्रो राको बाले यार। यतापट्टि दाईहरू आउँदै हुनुहुन्छ, यतापट्टि एउटा ग्रुप।
परेन।
हाम्रो एउटा जालमा 4 5 6वटा परेको,
होइन, त्यो जाल पुरै त्यत्रो च्यातेछ त
सबै जाल जति चोरेर भ्यायो यार। च्यात्दैछन् जाल जति यार, राति आएर यार
त मार्न पर्छ।
खतम गराएछ नि। तिनवटा जालको हाम्रो माछा चोरी भयो। जालै च्यात्देखन् त अनि त्यत्रो च्यात्देखन्, डुङ्गामाथि माछा राख्देखन् पुरा जानुस् भनेर हो क्या त्यो त।
त्यत्रो च्याते त ज्याल यार, त्यहाँ माथिको पुरै भराइ
माछा चोरी भयो।
नत्र हेर्न यहाँ यति परेको त्यहाँ पर्दैन त्यहाँ सबभन्दा धेरै त्यहाँ परेको के, त्यही भएर जाल च्यातेको त्यहाँ आइदियो क्या।
राखे भूत त्यहाँ आएको।
राति यहाँ बत्ती बलेको थियो, फेरि जाम सरर गइसक्नु भयो।
ए ख्याल गरेको हजुरले, थाहा पाएको?
मैले टिली सर दाइहरू गइसक्नु भयो, झरौँ भनेको होइन, एकछिन पछि जाम्ला भन्नुभयो। आखिर त पुरै त लागेको बत्ती बलिरहेको थियो राति झर्ला।
कहाँबाट झर्थ्यो? त्यहीँबाट हामी सुतेको ठाउँबाट।
यहाँ देखेको थिएँ झर्लाको झुलुवा माथि सुतेको ठाउँबाट यता
चोरेको त्यो
चोरेको कि
काम गर्ने कालु मकै खाने बालु भयो।
चोरेको
बाहिर बाहिर थियो नि त।
सबै माछा जति हाम्रो चोरी भयो।
एउटा माछाले त्यत्रो माछा त जालै चेतन पाखा जान कहाँ
कहाँ जान्छ यहाँको हेर्नु त त्यत्रो जाल च्यातिने यहाँ
जाल जति च्यातेर हाम्रो माछा चोरी भएछ। कट्टु फालेर हिँड्ने यार को हो त्यो भनेको?
बत्ती यहाँ झर्लाको म सुतेको ठाउँ टिभी गर्नु
थाहा पाएको रहेछ क्या ऊ
उहाँले देखेको होइसक्यो।
भनेको
दाइले देखेको रहेछ, सबलाई उठाउनु पर्छ नि त यसो अलिअलि।
अब को गएको के हो थाहै भएन।
ल ए साथी हो, त्यहाँ त बत्ती बल्यो,
अँ
अनि मेरै ग्रुप भन्ने भयो बत्ती बलेको
के हो कसो हो भने कोही ढुङ्गा मुढा गर्न हुन्थ्यो।
अनि
यहाँ झर्लाको
जाठालाई पानीमा डुबाउन हुन्थ्यो त। अनि
उनीहरू कहाँ गर्दाखेरि भनेको दाइहरू गइसक्नु झरौँ भनेको होइन,
भन्न त भन्नुभएको थियो उहाँले।
सुन्न त सुनेको रहेछ नि हजुरले नि।
ठमे दाइ र ऊ चाहिँ उहाँ खोलामा गइसक्नु भएको छ। अब हामी भन्नुभएको थियो।
भनिरहेको
सबै माछा चोरी भएछ। ल माछा जति चोरी भएछ रातिमा, राति भन्दा नि बिहान पख चाहिँ यहाँको लोकलहरू आएछ होइन, माछा जति सबै चोरी भएछ। जाल पुरै हाम्रो च्यात्ने माछा लाने गरेछ। अनि त्यहाँबाट हाम्रो माछा चोरी भयो, नत्र खत्रै माछा चाहिँ परेको हो। हिजो तापेको आज रातभरिमा त माछा हिँड्छ नि त राति राति, त्यही हो। माछा चोरी भयो, एउटा जालको पाइयो, अरू तिनवटा जालको चाहिँ सबै चोरी भएछ हाम्रो।
ल्याउनु जानु केटाहरू नल्याउनु सक्छन्।
यो कट्टु कसको हो भनेको साँच्चै जो यार, यो कट्टु यहाँ फालेर हिँड्ने हाम्रो ग्रुपको हो कि नै भनेको यो कट्टु।
के के खिच्दै हिँडेको।
यो कट्टु फालियो त नि। अनि यो माछा जति सबै चोरी भयो दाइ, माथिको जालको पुरै गयो है, खतमै भयो
यसमा रहेछ कि माछा यार, थियो होला कि यहाँ पुरै चोरे यार माछालाई यार।
है। मासला यिनलाई भेटायो भने त त्यो पानीमा चोबल्न हुन्थ्यो क्या साले चोरहरूलाई।
यो जालैसित माछा बाहिर थियो यार।
यस्तो चोरी भयो यार।
देखेको थियो, उसले पुरै निगरानी राखिदिएर माथिबाट अथवा कसैले अरायो त्यहाँ हेर्नु, केटाकेटी बुढाबुढीलाई अरायो।
पानीमा छपक्कै जाल जाल काट्यो कतले
ल
कतले
माछाले भने जस्तो।
कतले हो र यता यता तिघ्रा भागले काट्यो,
ए कता तिग्रा भगाले अरे।
पालपाली माछाले काट्यो जाल।
पालपालीले काट्यो बिहा।
ए पाडो पाइछो भैँसीले।
कुन हाम्रो यो ठुलो रमा, ठुलो रमा पऱ्यो क्या दाइ, त्यहाँ त्यत्रो थियो त।
ढुङ्गा मारेर कहीँ निस्किएर खतरा खतरा भएर बसेको।
त्यही त ढुङ्गा माथि आएर कसरी बस्छ त नि त्यो माछो यार।
माछा जाल चेत्न सक्छ त्यत्रो माछा त्यो।
हाम्रो माछा चोरी भयो, एउटा जालको मात्रै यति हो, अरू जाल चाहिँ चोरी भएछ यार। थत्तेरी। सुत्यो मजाले।
छाला काटेर कस्तो दुख्थ्यो जाडो महिना के।
अय्या।
नजिकबाट खिच्नुपर्छ पस्नु, अलि मिलाएर खिचौँ न के।
धेरै गराएर नि त।
ठुलै बोलेको थियो है।
कति बजी देखेको?
साउजीले देखेको मजाले बोलेको थियो है। हामीले नटेरेर डराउनु त दिएको हो कि।
हामी ग्रुपमा भयो।
हो, हामी ग्रुपमा भएरै हो क्या। अब यो कहेरामा कसरी आएको बोल्छ यार यस्तोमा यार।
एक नास है के।
अनि अब त्यो अरिङ्गाल पोल्ने त्यहाँ बुटै छैन।
जति सानो
अब त्यहाँ बस्ती भयो मान्छे हिँड्यो भन्ने पनि छैन। अनि त्यहाँ चडाक्क गरेपछि त्यो पनि हो के।
यहीँ दाउरो भाइ चिया मजाले दाउरो है के हो त्यो। उस्तै मान्छे भए डराउँथ्यो भन्छ।
होइन, उस्तै मान्छे डराउँथ्यो होइन, एक्लै दुईमा जो पनि भागिहाल्थ्यो। हामी धेरै थियौँ र होइन, क्या डराउनु पर्यो।
हाम्रो बिरयानी हो यो, बिरयानी भन्दा नि चाउचाउ बिरयानी भएछ यार होइन। अनि
बफर सिस्टम, बफर सिस्टम निकाल्ने खा, निकाल्ने खा हो क्या।
हाम्रो चाउचाउ बिरयानी। बिहानको नास्ता भयो। अब यो चाउचाउ र मासु हालेर पकाएको। अब यही खाएर हल्का फेरि खाना खाएर हिँडिन्छ अब यहाँबाट। त्यही हो, थोरै हालिदिनु त भयो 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 भयो। ल हाम्रो नास्ता सुरु भयो। अब चाहिँ हामी यहाँबाट लाग्यो। ल बाई बाई। राखे भूतलाई बाई बाई गरौँ त। पालपालीलाई के गर्ने हो? पालपालीलाई। ल अब लाग्यो है, यहाँबाट हामी हिँड्न लाग्यो, छोडियो। हामी यहाँबाट निस्किन लाग्यो। हामीले यो ठाउँ छोड्न लाग्यो। अब हिजो बस्यो यहीँ, आज चाहिँ हिँड्न लाग्यो है त। ल यो बुट्टा मुनि बस्यो यसरी। माथि चाहिँ गिद्धेभिरको बाटो जाने छ होइन। हामी चाहिँ गएको यहाँ तल, यताबाट हामी चाहिँ तल गएको। यहाँबाट माथि चाहिँ गिद्धेभिरको बाटो उहाँ खैरेनीतिर निस्किने रहेछ। त्यही हो। हामी यो खोला चाहिँ तरेर गएको हो। यसरी आउँदै बाटो यस्तै छ। यहाँबाट चाहिँ ठाडै उकालै जाने हो। अहिले आउँदाखेरि हामी ओह्रालै झर्दै आयौँ। अब चाहिँ यो बाटो चाहिँ माथि पुग्ने हो हाइवेमा। ल हाम्रो टोली यही हो, जम्बो टोली। दाइहरू अगाडि, म चाहिँ यता छु। दाइहरू चाहिँ अगाडि गइसक्नुभयो। अहिले चाहिँ हामी हाइवेमा आइयो। हाइवेमा निस्केर अब चाहिँ सिधै घरतिर। त्यही मार्ग हो सिद्ध बाबाको होइन, निस्किने यहाँ हो। उता चाहिँ पस्ने चाहिँ उतापट्टि छ, सिद्ध बाबाको ठ्याक्कै साइडमा। निस्किने चाहिँ यही हो है। ल हाम्रो यो बुटोलको गर्मीलाई छल्दै होइन, एक दिनको लागि भए पनि पाल्पा गएर केराबारी तल गएर हामीले चाहिँ एक रात बिताइयो। दाइहरूसित चाहिँ गइयो। सानोमा म मात्रै होला सायद होइन, म नै थिएँ। अनि पछि एउटा भाइ आएको थियो। अनि खासमा चाहिँ दाइहरू नै हो, सबै दाइहरूसितै गइयो। रमाइलो भयो। एक रात चाहिँ जे होस् बाहिर बसियो, माछा साछा मारियो, रमाइलो भयो। हाम्रो माछा चोरिदियो, भुतले डराउन दियो, डराउन पनि दिएकै हो, माथि पनि डराउँदै थियो, पछि बिहान पख पनि यतापट्टि जताततै डराउन दियो भन्ने कुरा सुन्नु थियो। म त बिहान पख चाहिँ उठेन, सुन्न चाहिँ सुनिराखेको थिएँ, उठ्न चाहिँ अलिक सकेन, राति ढिलो सुत्यो।
दाइहरूले चाहिँ देख्नुभएछ। अनि त्यही हो, फेरि आउने दिनहरूमा पनि हामी दाजुभाइ मिलेर कता यस्तै रमाइलो गर्नेछौँ होइन। गरेको भिडियोहरू फेरि पनि हेरौँला, बनाउँला। त्यतिन्जेलको लागि ल अहिलेलाई चाहिँ बिट मारौँ ल है त।